सो फेरि एभ्री वान, बिहानको सुरुवात गर्दै हामी भ्यू पोइन्टमा आज चाहिँ दामी नै भ्यू छ भनेर साथी र म आइसकेको छु। ओ, हिजोको भन्दा कस्तो छ भन्दा? हँ, हेर्दाखेरि नै राम्रो छ। जे होस्, यही रहेछ भ्यू पोइन्ट। ऊ त्यहाँ रह्यो।
सहरको होहल्लाबाट टाढा दुई साथी खोज्न त यही गएको होला नि। लाइफको अप्स एन्ड डाउनबाट टाढा यत्तिकै आनन्द, न स्ट्रेस न केही भइदिएको भए मानिसलाई कति रमाइलो हुन्थ्यो होला है। चाहना त धेरैको आउने हुन्छ होला, तर हिउजमा आउनु भन्दाखेरि छोटो मिठोमै आउनु रमाइलो लाग्यो हामीलाई। समय पनि छोटो मिठो लिएर आएको भएर होला हामीलाई समयले पर्खिरहेको थिएन। दुई दिनको वासस्थानपछि हामी भने अर्कै ठाउँतिर लाग्न आँटेको थियौँ र पहिलो भिडियो हेर्दाखेरि हजुरलाई पनि थाहा नै होला। लागौँ है त जलपरी र विभिन्न चिजलाई भ्रमण गर्न।
केटाहरू यसो चिया सिया ब्रेकफास्ट हानेर बिहानको मौसमको हल्का उता माथि हेभेन डाँडा घुमेर टक्कसँगले अब यहाँबाट चाहिँ लाग्दैछौँ। र साथी पनि यहाँ रेडी छ होइन। ल दाइ, लागेको ल हामीहरू हुन्छ है त। यहाँबाट अब हामी लाग्दैछौँ, अब मस्त एउटा नयाँ ठाउँ जाने हो। साथी पनि यहाँ रेडी भइसकेको छ। हामीले हल्का सामानहरू पनि लिएको छौँ, त्यो चाहिँ हल्का हो। अनि ओइ, अब चाहिँ के हुन्छ त? हँ, नयाँ ठाउँ। सो अब लागौँ है त।
So now in this video we are there what we are actually looking for it. ठुला ठुला पहाड, साना साना घर र शान्त वातावरण र चराचुरुङ्गीको सानो मिठो आवाज। पहिरो गइरहेको पनि दृश्यहरू धेरै थियो। ठाउँ भने बाटो भने पनि सानो थियो, तर रमाइलो भने अत्यन्तै।
हल्का।
नमस्ते झरना।
हँ? नमस्ते झरना। कस्तो लाग्यो तँलाई यो ठाउँ चाहिँ?
मस्त भाइरल
ठिक छ, राम्रो छ होइन। हामीहरू चाहिँ यतातिर आएको छौँ, अब तपाईँहरूलाई पनि देखाउँछौँ होइन। ठाउँ चाहिँ ओभर राम्रो छ, पहाडै पहाड, त्यसै माथि यो के अरे वाटरफल। ड्याम सन, दामी छ है ओभर। हेर्न सक्नुहुन्छ, हामीहरू देखाउने छौँ। ओए, कस्तो लागिरहेछ तँलाई भन्न हल्का। दामी।
शान्त खोज्न गएका हामी दुई साथीलाई पनि अत्यन्तै रमाइलो लागिरहेको थियो। केही नबोली नेपालको सुन्दरतालाई भ्रमण गर्न पाउँदा त अत्यन्तै खुसी मिल्दो रहेछ। साँच्चीकै भन्नुपर्दाखेरि नेपाली पाठ्य पुस्तकमा पढाएका कुराहरूलाई अहिले म सम्झिने गर्दछु। नेपालका साना साना सुन्दरताले भरिएका नाला र खोलाहरू देख्दा त ओहो, साथीको पनि खुसीको सीमा थिएन। कुनै कुनै कुरा त मुखले नबोली आँखाको दृश्यले पनि धेरै कुरा बुझिने रहेछ।
एउटा जाँदै हुन्छ।
बिल काट्ने त मस्त चिलमा हान्छ।
थाकिस?
पा पा भयो म त।
लाग्दैछ। भाइ, यो के हो नुहाउने मान्छेको चाप ग्याङ। ओए लल, ओए लल। र फाउन्टेन चाहिँ बवाल रहेछ है केटा। नुहाउने मान्छे हेर नि त्यहाँ। आमामा, कोही भने लुगा धुनेमा व्यस्त, कोही भने के। यहाँ चाहिँ यस्तो बाटो रहेछ केटा हो। अब यहाँ चाहिँ मोबाइल बन्द गर्नुपर्छ, नभए मोबाइल जान्छ। यहाँ हेर गाडीहरू, यो के हो यस्तो यहाँ? ओए, तँलाई कस्तो लागिरहेछ हल्का के भन?
जलपरी।
हँ?
जलपरी।
ओए केटा हो, हामीले जलपरी भेट्यौँ यहाँ अङ्कल।
ओइ, जलपरी पानीदेखि बाहिर आयो।
के अरे, के अरे, के अरे भन्न?
जलपरी पानीदेखि बाहिर आयो।
ओए, ये क्या है? भिड चाहिँ टन्नै रहेछ, हामीहरू जाँदैछौँ। सबैले हेर्दै गर्न पर्यो है, यस्तो यस्तो खतरा खतरा दामी। यसलाई भन्छ है केटा एडभेन्चर भनेको। यहाँ हेर केटा हो, यहाँ हेर। दामी केटा हो, दामी। बल्ल चाहिँ थाहा पायौँ है कतिको दामी रहेछ भन्नाले। ओए केटा हो, यहाँ हेर। सब आफ्नो तालमा रमाउँदै। ओए, तँलाई कस्तो लाग्यो छिटो भन्न?
डब्लु।
हँ?
डब्लु।
दामी राम्रो केटा हो, दामी यार। पिसफुल, लभली है केटा हो, लभली। आउनै पर्यो है, मेरो पर्सनल एडभाइस, यता आउनै पर्यो। ओए डब्लु एडभेन्चर। वाउ केटा हो। यहाँ यस्तो ठाउँमा यहाँ, ओहो, यहाँ हेर केटा हो। ल है ल, यत्तिको जोडी चाहिँ हुन पर्यो है कि कसो हो? ल ट्याक्क केटा हो, भ्यू चाहिँ यत्तिको छ, दामी होइन।
आएको छ मान्छेको चाप पनि टन्नै छ फेरि।
धेरै पर होइन, धेरै पर होइन।
यहाँ दाइले भनिराख्नु भएको छ। यो झर्नाको रात चाहिँ
यो झर्नाको रात चाहिँ कस्तो भने माथिबाट धमिलो पानी आयो भने चाहिँ बगेर आएको पानी हो, नभए चाहिँ यो सब उम्रेको पानी हो के, मतलब त्यो उयोबाट उम्रेर आउँछ नि मुलबाट, हो त्यो हो के।
हजुर। ए हजुर हजुर। ए टाइम केटा हो।
पानी आउँछ, उम्रेकै पानी आउने हो के।
ए वाह, शाहरुख खानको पोजहरू हुँदैछ यहाँ मान्छेहरूको।
यो पानी खानु भनेको तपाईँको मिनरल वाटर भन्दा राम्रो हो के।
हो र? ए
उत्तरी गङ्गाबाट बगेको पानी हो यो।
छ यस्तो ठाउँ र केटा हो यहाँ आएर।
छक्क पर्छु। अनि के हो यस्तो यो थुक्का।
Wow, what a place.
तो चलिए शुरू करते हैं।
केटाहरू हामी यहाँ खतरा जलपरीहरूलाई भेटेको छौँ।
ल
हेर
हँ कहाँ? वाउ क्याङ,
ऊ त्यो साइड तिनवटा जलपरी छ।
वाउ उता साइडमा उता हेर्न सकिन्छ। पाउनुहोस् हल्का गयो के भयो केटा हो। वाउ जलपरी लोक। वाउ केटा हो।
ऊ त्यहाँ सार्क पनि छ एउटा।
हँ के अरे खोइ जाउँ त।
ऊ त्यहाँ सार्क पनि छ एउटा। सार्क
अब केटाहरू सार्कै देखाउँछु म डाइरेक्ट तपाईँहरूलाई। सार्क पनि हेर्नु यहाँ खतरा खतरा सार्कहरू जलपरीहरू यहाँ के के छ के के छ यहाँ चाहिँ। तर सिँढीहरू पनि हल्का डर लाग्दो नै छ होइन, त्यसैले राम्रोसँग आउनु सक्दैन।
म्यान भर्सेस वाइल्ड।
ए यहाँ हुनुहुन्छ एउटा हाम्रो जलपरी, उहाँ चाहिँ सार्कै हो जस्तो छ। दामी एउटा अङ्कल, यो चाहिँ जलपरी हुन्छ। ऊ बिचराको उहाँलाई के भएछ?
हल्का जलपरीको पुछमा इन्जर्ड भएको छ।
हँ
जलपरीको पुछ इन्जर्ड भएको छ।
अनि यहाँ हुनुहुन्छ हजुर।
ऊ त्यो सार्क अङ्कल बाहिर आइदियो पानीदेखि त।
खोइ त्यहाँ सार्क अङ्कल पानीदेखि बाहिर आइदिनु भयो अरे।
ऊ त्यो
त्यो पनि ठिक छ, जाँदैछ। वाउ this is adventurous. कस्तो लागिरहेछ? ओइ डब्लु क्याङ स्वादले हेर्दै गर्नु होला है त।
छ। सो केटाहरू अब सार्क र जलपरीलाई हेरेपछि अब घरतिर फर्केको हामीहरू। जम जम जम
Time video is
not over yet.
yeah worth it place होइन त?
है त होइन
हँ छैन, मलाई चाहिँ स्वाद लाग्यो एभ्री वान।
म त भन्छु
अब जे जे हुन्छ हेर्दै गर्नु होला। डब्लु केटा हो नेचुरल पानी के नेचुरल। हल्का म तिमीहरूलाई देखाउँछु ल। यहाँ हेर केटा हो, यहाँ हेर केटा हो, कस्तो चिसो पानी छ यार। ओइ फ्रेस त पानी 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 एकचोटिले त कस्तो भन्छ,
के हामी पानी टेस्ट हुन्छ मुजी।
टेस्ट होइन हौ चिसो।
चिसो छ यार,
ओए डब्लु ठान्छ है केटा हो, हेर्दै गरौँ है, स्वाद पर्छ। नेपालको ल्यान्डस्लाइड ड्याम। ओए कस्तो छ भन त यो ल्यान्डस्लाइडहरू?
के भनिन्छ नराम्रो छ।
हँ त्यहाँ केटा हो हेर त, दामी मान्छेको भिड भन्दा नि यत्तिकै छ केटा हो। स्वाद छ है ठाम चाहिँ, मलाई चाहिँ दामी लाग्यो। कस्तो यस्तो छ
जाउँ
लागौँ
कि त पसिना मलाई दिइहाल्छ हौ।
हैट ओभर पसिना आएर।
त्यो कोल्ड ड्रिङ्क किन्नु पऱ्यो, कोल्ड ड्रिङ्क किन्नु पऱ्यो।
हँ हो
डाइट कोक भेट्छ।
भेट्छ होला यार। हामी चाहिँ डाइट कोक पग्लु भइसकेको छौँ यसले गर्दाखेरि।
ए यो नहाले भयो।
अँ हाल्छु यार म त, अब त यो त हाल्छु। यस्तै हो केटा हो, क्लिपहरू भने चाहिँ स्वाद स्वादको आउँछ होइन। ठाम चाहिँ दामी रहेछ, जे होस् ओभर जे होस् भनौँ न ठिक ठिकको।
ए
ब्रिज पनि त्यहीँ छ। ओए हेर न केटा।
मैले लुगा उठाएँ कि त्यो भ्लगमा आयो नि।
हँ त्यो गर्मीमा भोलि म हल्का अनलाइन पे गरिदिएको ल हल्का बुस्टान यो बस्न।
किन बस्नु
अब चाहिँ हामी मेन इन्ट्रेन्सतिर निक्लिसकेको छौँ र यहाँ बुवालाई ब्याग पनि दिएको थियौँ हामीले। यो ब्याग स्याग लिएर अनि खान्छौँ खान्छौँ मन लाग्छ मलाई केटा हो घरतिर। यहाँ हल्का दिएर बुवा गएकोले हो हामीहरू है त, धन्यवाद है, राखिदिनु भयो बुवाले। Let's go केटा हो, अब खानासाना खा। हजुर, ए अब खानासाना खान्छौँ, त्यसपछि लाग्छौँ घरतिर होइन त भाइ।
अनि
यो चाहिँ दामी छ है केटा हो। ओहो अब हामी चाहिँ तातो तातो खाना खान आएको छौँ नमस्ते झर्ना घुमिसकेपछि। ओइ कति थाक्यौँ भन त, कोक पनि छ र यहाँ खाना र मस्तले माउन्टेनको भ्यू, यसलाई भनिन्छ कि रियल पिक हो कि होइन भन्न।
स्न्याप निकाल्नु।
तातो मासुसँग हानौँ होइन। तिमीहरू त घरमै बसिरह, तिमीहरू यस्तो एक्सप्लोरै नगर क्या केटा। यहाँ हेर केटा, तिमीहरूलाई म खाने तरिका देखाउँछु। यत्रो खाना त ओभर नै हुन्छ होला कि। अनि यहाँ हेर है केटा, आहा हेर त केटा हो, होला केटा हो। तिमीहरूलाई म ओइ ओइ मिस्टेक मिस्टेक, यहाँ हेर केटा, खाऊ। ल केटा हो, तिमीलाई फर्स्ट बाइट।
52 स्ट्रिक छ, टुट्नु नपरोस् भन्दै मैले अर्को पालिदेखि म रिस्टोर गर्दिनँ स्ट्रिक।
अब चाहिँ खाना खाएर भेट्छु केटा हो, सबैजनाले हेर्दै गर अब होइन। अब लास्ट यतितिर हुन्छ होइन साथी? अब चाहिँ अझै दामी दामी भ्लग आउँछ कि आउँदैन भन्दै त?
आउँछ।
अब खानासाना खाएर अब हामी चाहिँ घरतिर लाग्छौँ। तपाईँहरू पनि यस्तै दामी दामी ठाउँहरू घुम्नु होला, मस्तले खानासाना खानु होला। आजलाई
आजलाई यति नै, धन्यवाद, bye bye.
bye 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 bye.